नमस्ते दर्शकवृन्द, लोकप्रिय नेपाली टेली चलचित्र कान्छीको 321औं भाग हेरिसकेपछि तपाईहरूको मनमा पनि एउटै ठूलो प्रश्न उठिरहेको होला, के कान्छीले आफ्नै सासुआमाका हत्याराहरूलाई कानुनको कठघरामा उभ्याएर उहाँको आत्मालाई न्याय दिलाउन सक्लान् त? आजको यो विशेष भागमा षड्यन्त्र र सत्यको लडाईँलाई निकै मार्मिक रूपमा प्रस्तुत गरिएको छ, जहाँ कान्छीले आफ्ना श्रीमान सागरलाई निर्दोष साबित गराउँदै सासुआमालाई भिरबाट धकेलेर मारिएको योजनाबद्ध हत्याको सम्पूर्ण अडियो तथा भिडियो प्रमाण सुरक्षित गर्छिन्। एकातिर अदालतबाट सागर सरसम्मान रिहा भएपछि गाउँभरि खुसीको माहौल छाउँछ र लड्डु बाँडिन्छ भने अर्कोतिर दोस्रो विवाह गरी धोका दिने छोरालाई बाबुले घर र जायजेथाबाट बेदखल गर्दै पीडित बुहारी र नाति नातिनाको पक्षमा उभिने दह्रो निर्णय लिन्छन्। कान्छीले आफ्ना दाइसँग मिलेर प्रहरी चौकीमा प्रमाण बुझाउने तयारी गरिरहँदा अपराधीहरू भने भाग्ने दाउ खोजिरहेका छन्, जसले गर्दा आगामी भागहरूमा दोषीहरू कानुनको फन्दामा पर्ने र उनीहरूले आफ्नो पाप कर्मको सजाय जेलभित्रै भोग्नुपर्ने स्पष्ट अनुमान लगाउन सकिन्छ। अन्ततः यस एपिसोडले हामीलाई सत्यलाई केही समयका लागि दबाउन सकिएला, तर असत्य र अपराधको जगमा उभिएका षड्यन्त्रहरू कहिल्यै जित्दैनन् र ढिलो चाँडो सत्यकै जित हुन्छ भन्ने निकै सकारात्मक तथा शक्तिशाली सन्देश दिएको छ। तपाईँले अहिलेसम्म पनि कान्छी भाग 321 को फुल एपिसोड हेर्नुभएको छैन भने मैले भिडियोको डिस्क्रिप्सनमा च्यानलको लिङ्क राखिदिएको छु, त्यसमार्फत भिडियो हेर्न सक्नुहुनेछ।
अरू उत्कृष्ट सिरियलहरू हेर्न चाहनुहुन्छ? नयाँ भागहरू रमाइलोसँग हेर्नका लागि स्क्रिनमा देखिएका भिडियोहरूमा क्लिक गर्नुहोस्। च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनुहोस्। तपाईको मनोरञ्जनको लागि हामी सधैँ तत्पर छौँ।